भुलभुलेका सुखबहादुर तामाङलाई 15 वर्ष विदेश बस्दा पनि घरमा खान पुगेन। गाउँमा अलैँचीको योजना नआउँदै विदेशिएका तामाङले गाउँ फर्किएपछि व्यावसायिक अलैँची खेती सुरु गरे।
15 वर्ष जति मैले बसेँ, तर हामीले कमाएको अनुसार हेर्दाखेरि हामीले यहीँ आफ्नै देशमै आफ्नै गाउँठाउँमै अब विकास गऱ्यो भने धेरै राम्रो रहेछ।
छिनखोलाकै बलराम लामा पनि 5 वर्षको रोजगारीका लागि विदेशिएका थिए। 5 वर्ष विदेश बसेका लामाले कुनै उपलब्धि गर्न नसकेपछि गाउँ फर्किएर व्यावसायिक अलैँची खेती सुरु गरे। वैदेशिक रोजगारी भन्दा गाउँमा गरेको अलैँची खेती निकै उपलब्धिमूलक भएको लामाको भनाइ छ।
तर पनि मैले 5 वर्षमा केही उत्पन्न देखाउन सकिनँ। 5 वर्ष फर्केर आएर गाउँमा एउटा सानो अलैँचीको खेती गरेर उत्पन्न गरेर अहिले मेरो व्यवसायको लागि यही अलैँची नै ठिक जस्तो लाग्छ।
रोजगारीका लागि 42 वर्षको उमेरमा विदेशिएका आइतराम तामाङलाई पनि पैसा कमाउन नेपालमै फर्किनु पर्यो। स्वदेश फर्किएसँगै व्यावसायिक अलैँची खेती सुरु गरेका तामाङले विदेशभन्दा स्वदेशमै पैसा कमाउन सकेको बताए।
हामीले अलिअलि एक दुई पैसा पनि देख्नु लाग्यो। अनि विदेश गएकोहरू पनि सबै फर्केर आएर यहीँ बस्नु थालेछ। अब त्यहाँ अलैँची सुरुवात गरेपछि अलैँची रोपेर टिप्नु थालेपछि हामीले अहिले सुबिस्ता पनि भएको छ।
अलैँची क्षेत्र भुलभुले लुदीका 13 युवाहरू पनि वैदेशिक रोजगारी छोडेर अहिले गाउँमै फर्किएका छन्। व्यावसायिक अलैँची खेती सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेकाहरू फर्कने क्रम बढेको अलैँची व्यवसायी महासङ्घले जनाएको छ।
गाउँ रित्तिएर वैदेशिक रोजगारमा गएका युवाहरू पनि अहिले अलैँची खेतीप्रति मोह बढ्दै, आकर्षक बढ्दै विदेशमा गएका युवाहरू पनि गाउँ फर्किने अभियान भइसकेको अवस्था छ।
विदेशबाट फर्किएका युवाहरूले व्यक्तिगत र सामूहिक रूपमा अलैँची खेती गरेका छन्। कृषिमा युवाहरू आकर्षित भइरहेका बेला सरकारले पनि विशेष प्राथमिकता दिनुपर्ने सरोकारवालाको माग छ। गत वर्ष 821 क्विन्टल अलैँची उत्पादनबाट 14 करोड भन्दा बढी रकम आम्दानी भएको थियो। सन्देश पौडेल, लमजुङ।